कहाँ छ भनेको हौ? हेलो, स्वागत छ हजुरलाई मेरो भिडियोमा। फेरि पनि म न्यू डे न्यू भिडियो लिएर उपस्थित भएँ। अनि मैले आजको दिन चाहिँ बिहानदेखि नै म सुरु गर्नेछु भिडियो जस्तो त्यो मन भइरहेको थियो, मैले तर बनाउन सकिनँ।
दोस्तों, आज मैंने हल्क को मारकर अपने पापा का बदला ले लिया।
अनि
अगर मैंने सही किया तो सब्सक्राइब करो। बेबी, आज मेरी बहुत बड़ी फाइट है हल्क के साथ, चलो चलते हैं।
मेरो छोरा हो, के गर्नु, स्कुलबाट आउन बित्तिकै उसले फोन पक्रिरहेको छ। अनि अब यस्तोहरूलाई चाहिँ के गर्नुपर्ने, अनि डक्टरसँग यसो सल्लाह लिनुपर्ने छ, यस्तोहरूको औषधि चाहिँ के हुन्छ हो। इक्जाम स्टार्ट भइरहेको छ अनि तर उसको गति चाहिँ यस्तो छ हो, ए फोन क्रेजी, के गर्नुपर्ने हो। अनि म नि आज फेरि पनि छोटो भिडियो लिएर आएको छु, मेरो भिडियो हेरिदिनु होला। अनि आजको दिन चाहिँ आज 15 जुलाई 15 तारिक चाहिँ 15 तारिक मेरो छोरी 4-5 महिना कम्प्लिट भएको छ हाम्रो छोरी एयाना। अनि छोरी हाम्रो नानी एयानालाई भेट्नु यहाँ सानो बहिनी आएको छ, एयानाको दिदी। हेलो भनिदेऊ, तिम्रो नाम के हो भनिदेऊ?
हेलो. Divyanshi.
Divyanshi Sunuwar. कति क्युट छ ऊ। ऊ चाहिँ एरिकको ट्युसनको साथी हो। अनि एरिकको बहिनीलाई भेट्नु आएको छ। एरिकको बहिनी चाहिँ फेरि यहाँ सुतिदिएको के, निदाइदिएको छ के एयाना चाहिँ। अन्त यहाँ पर्खेर बसिरहेको छ। दिव्यांशीले चाहिँ कतिखेर उठेर पक्रिनु भइरहेको छ। अनि कति राम्री हौ तिमी त, फेरि यो पिङ्क कलरको ड्रेसले तिमीलाई कस्तो क्युट देखेको। तिम्रो बेस्ट कलर कुन हो?
Favourite पिङ्की हो।
favourite colour कुन हो? पिङ्क नै हो। ए तिम्रो बर्थडे कहिले हो?
पिङ्क or red. September 7.
Birthday गर्छ? केक काट्छ? अस्तिको बर्थडे त एरिकलाई बोलाएको थियौ है, योपालि पनि बोलाउनु न एरिकलाई। ओके ल। उसको 7 सेप्टेम्बर चाहिँ दिव्यांशीको चाहिँ बर्थडे रहेछ। हामी बर्थडेमा जान्छौँ केक खानु है, हामी आउँछौँ ल। अनि नानी एयाना चाहिँ सुतिरहेको छ। उसको सुत्ने टाइम त यतिखेर त होइन, तर उसको नानाले सुताएछ। अनि आज एयानाको नाना एड्रिनाले चाहिँ आज खै के पो देखाउँछु भन्दै थियो, देखाउनु लागेको छ। अब तपाईँहरूले हेर्नु है, हाम्रो एयानाको चाहिँ सपिङ भएको छ आज। आज होइन, हिजो अस्ति नै भएको, तर हामी भिडियोमा देखाउँछौँ के चाहिँ सपिङ भयो होला एयानाको लागि सपिङ के भएको छ हेर्नेछौँ है हामी। यहाँ देखाउ त। हो र आज छुट्टी भन्यो?
त्यो म गेटलाई
ए अब हाम्रो के पो भन्छ एरिक र दिव्यांशी आज खुसी छ, धेरै खुसी।
मैले त्यो बजाउँदै थिएँ।
किन भन, ट्युसन छुट्टी। आज म्याम चाहिँ बाहिर जानुभएको रहेछ।
बाहिर
कहाँ जानुभएको छ?
बुखार आएको छ।
बुखार। दिव्यांशीले भनेको म्यामलाई बुखार आएको छ अरे, कता कहाँसम्म सत्य हो। अनि खुसी छ है म्याम। यो के भन्छ दिव्यांशी एरिक भोलि चाहिँ एकदम धेरै, आजको सट्टा भोलि धेरै 4 घन्टा पढाइदिनु होला भन्न चाहन्छु म म्यामलाई फोन गरेर अहिले। बुझ्यौ? टाउको नहल्लाउ नि त्यहाँ। 4 घन्टा 5 घन्टा पढेर आउनु भोलि, आज र भोलिको सट्टा। अनि यो चाहिँ के पो भन्छ पछाडिपट्टि ढाड चिलायो भने चाहिँ कनाउने हो यो चाहिँ हो। यसरी अहिले गरममा पुरा घमौरा आउँछ नि त, अनि चिलाउँछ कि, अनि अब हातले भेटिँदैन। अनि त्यतिखेर चाहिँ नभेटेको खण्डमा चाहिँ अब यसले के हो के के चाहिँ बनाउनु जानेको मान्छेले है, मान्छेहरूको कला सोचहरू कसरी पुगेको यस्तोहरू। अनि यसरी यो चाहिँ यसो गरेर कनाउनु सक्छ यसले चाहिँ। ल अनि अब हामी के देखाउनु आँटेको छौँ।
हेलो,
हेलो।
यो चाहिँ मेरो छोरी हो, ठुलो छोरी, नाम भन्दै
मेरो नाम चाहिँ एड्रिना राई हो।
एड्रिना राई। अब एड्रिना राईले चाहिँ बहिनीको लागि के सपिङ भएको छ, बहिनी हामीले एयानाको लागि सपिङ गरेको छौँ, उसले देखाउँदैछ यहाँ, हामी भिडियोमा देखाउँछौँ। हाम्रो थोरै सानो हाम्रो सपिङ हेरिदिनु होला। लास्टले के हुँदैछ हेर्नु।
अनि आज चाहिँ हामीले बहिनीको लागि यो फर्स्ट क्राईबाट सपिङ गरेको छौँ।
कहाँबाट रे यो? फर्स्ट क्राईबाट।
फर्स्ट क्राई यहाँ त लेखेको छैन रहेछ। अन्त यो चाहिँ बहिनीको लागि स्लिप भेस्ट हो।
हामीलाई यस्तो आवश्यक थियो नि त नानीलाई गर्मीमा,
साह्रो। अनि यो चाहिँ हाम्रो बहिनीको लागि धेरै आवश्यक थियो, किनभने उसलाई गर्मीको लागि कपडा किनेको थिएन।
सजिलो शीतल है।
अन्त सजिलो र शीतल। अनि यहाँ अझै पनि छ,
धेरै रहेछ।
यो पनि छ है।
आहा, फुलबुटे साडी।
अन्त यहाँ छ।
शीतल शीतल, यो एकदमै राम्रो छ है। यो हामीले फर्स्ट क्राईबाट चाहिँ हामीले सपिङ गरेको, किनेको भनौँ न नि, किनेको राम्रो रहेछ, शीतल छ यो। मलाई मन परेको नि त, राम्रो लागेको। हाम्रो नानीलाई यस्तै आवश्यक थियो, हामीले किनेको।
अन्त यो चाहिँ लास्ट वान।
अरू के थियो?
अन्त यो चाहिँ बहिनीको लागि हेयर ब्यान्ड दुईवटा,
यो त हुन्छ क्या बहिनीलाई, ठुलो हुन्छ जस्तो लाग्यो।
बहिनीलाई ठिकै हुन्छ जस्तो लाग्यो कतै। अन्त यो चाहिँ यस्तो छ है, स्ट्रेचेबल पनि छ।
हामी बहिनीलाई लगाएर फोटो खिच्नुपर्छ। आहा,
अन्त यहाँ अर्को पनि छ।
अब के छ? अब अरू छ?
अब अर्को यो छ
सक्यो? आहा,
बहिनीको लागि बेबी क्यारियर, किनभने बहिनी अहिले ठुलो हुँदैछ, अन्त अलिक भारी पनि हुँदैछ, त्यसैले उसलाई मलाई बोक्न गाह्रो हुँदैछ।
मलाई बोक्नु गाह्रो हुँदैछ भन्न। हामी चर्च जान्छौँ होइन, चर्च जाँदै गर्दा अनि हामी बाहिर कतै जाँदाखेरि चाहिँ नानीले नै बेसी केयर गर्छ नि त, उसले नै बेसी मलाई हेल्प गर्छ नानी बोक्नुमा।
अन्त
अनि हाम्रो नानीको वेट अलिक बढेको छ, अनि हात गलेर हात काम्यो भन्छ कि, त्यो कारण। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी नानी यसमा बोक्ने, हामी यसमा ट्राई गर्ने थियौँ कि, तर आज नानी एयाना सुतिरहेको छ। यो एकपल्ट खोल, अनि हामी यसलाई चाहिँ खोलेर हामी हेरौँ न त।
अब यसलाई चाहिँ
उठ त बहिनी, उठ त। एकछिन ल, एकछिन है। यहाँ चाहिँ
यसलाई चाहिँ
यहाँ हेल्प पनि हुन्छ क्या, यो कम्मरमा गल्दैन क्या यहाँ। आहा, हाम्रो छोरी उठेछ।
यसरी
ए बहिनी, बहिनी लगाउँ न, बहिनी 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 उठेछ नि त। ए उठी गरियो सानो मान्छे, हेलो भनिदिनु भिडियोमा। ल बहिनीलाई ट्राई गरौँ। हामी छोरी हाम्रो एयाना उठेको छ कि, एयानालाई हामी लगाएर ट्राई गर्छौँ है त, देखाउँछौँ है त। ल त लाग्यो यस्तो होला नि होइन, यस्तो फेरि नानी खुट्टा बिग्रिन्छ है। हेरिदिनु होला है गाइज, गाइज हामीले ट्राई गर्दैछौँ है गाइज। उता फर्की त, यसलाई कभर पनि गर्छ त यहाँ। कस्तो मजा आयो?
मजा आउँदो रहेछ बोक्नु त, मजा आउँदो रहेछ नि।
हँ? खै यता देख।
हेलो गर्नु
आहा, अब बहिनीलाई यहाँ बोक्ने है, बहिनीलाई ल। हस्, अब बहिनी र नाना र बहिनी यसरी हिँड्छ। अब नाना थाक्दैन, अब नानाको हात पनि गल्दैन है।
गर्दैन।
खै आची सानो मान्छे हाँसिदिनुहोस्।
आज दिन त
ए भर्खरै उठेको नि त है, भर्खरै उठेको नि त है। आहा, आची खोइ किन नहाँसेको? आची ल भन कस्तो लाग्यो बहिनीको यो?
यो चाहिँ एकदम एक्सपेन्सिभ थियो, अन्त तर अलिक राम्रो क्वालिटीको पनि रहेछ।
यो फर्स्ट क्राईको प्राइस सामान चाहिँ राम्रै हुन्छ हुनु चाहिँ, राम्रो मतलब not bad है।
त्यसरी हजुर।
अनि कस्तो मतलब अलिकति महँगो चाहिँ महँगो रहेछ, अनि राम्रो लाग्यो मलाई चाहिँ। अब यो चाहिँ उता फर्क त, यसले चाहिँ अलिकति हाम्रो ढाड दुख्ने उयोहरू पनि के अलिकति उयो गर्ने रहेछ क्या, यसले चाहिँ मजाले सेभ गर्ने रहेछ क्या, ढाडहरू दुख्दैन होला जस्तो जस्तो लाग्यो क्या मलाई चाहिँ। उहाँले त्यस्तो भन्थ्यो क्या किन्दाखेरि त्यो दोकानले उयोमा पसलमा मान्छेले। Yes, finally गरम भयो।
ए अनि यो पनि छ बहिनीको
मेन वा, यो चाहिँ हामीलाई एकदमै thank you भन्न चाहन्छु मेरो दिदी, मेरो मतलब मेरो जेठानी दिदी बिनु दिदी हुनुहुन्छ, उहाँले मलाई मेरो नानीलाई यो गिफ्ट गर्नुभएको, नेपालबाट पठाइदिनु भएको।
नेपालबाट पठाइदिनु भएको।
अनि मलाई कस्तो मन पर्यो यो, पक्नु म देखाउँछु ल।
यो चाहिँ बहिनीको पुच्छर जस्तो देख्दैछ यहाँ है।
होइन हौ, त्यो उसलाई त्यो डमी त्यो उसलाई बस्नु सजिलो होस् भनेर पो त, राम्रो छ त अन्त। ए आना छोरी, यता यता ल जानु बाहिर घुम्नु जाऊ, बाई बाई, जाऊ बाहिर खेलेर आऊ जाऊ।
यता यता यता। हेलो, बाई बाई गर्दै, बाई बाई। हामी त गयो।
अनि एकदमै धेरै धन्यवाद मेरो दिदीलाई, बिनु दिदीलाई, छोरीको लागि यति धेरै माया गरेर पठाइदिनु भएछ। कस्तो मन पर्यो, कस्तो दामी छ यो है। तर अलिकति फोनमा भिडियोमा त्यस्तो राम्रो देखिएन, तर यो कस्तो राम्रो छ, मलाई कति धेरै मन पऱ्यो। अनि यो मात्रै होइन नि, यसको सेटै पनि छ है। अनि हेयरब्यान्ड छ, हेयरब्यान्ड पनि पठाइदिनु भएको छ यो। अनि सक्स पनि छ, क्युट परेको। अन्त हेर्नु नि त, यी कस्तो क्युट, कस्तो मन परेको। बिनु दिदी एकदम धेरै धन्यवाद। यस्तै यस्तै जुत्तीहरू फेरि फेरि पठाइदिनु होला। नेपालमा चाहिँ महँगो तर दामी दामी हुन्छ है। यो नेपालको हो। अनि यो एकदमै यसको मैले प्राइस सुनेरै म तर्सेँ है। अनि राम्रो पनि छ, प्राइस अनुसार दाम अनुसार राम्रो पनि छ माल। अनि धेरै धेरै धन्यवाद देमा, बिनु देमा, बहिनीको लागि, छोरीको लागि यस्तो राम्रो राम्रो चिजहरू पठाइदिनु भएछ, मन पर्यो। अनि म यही लगाएर बहिनीको फोटो खिच्नेछु, भिडियो गरेर फोटो खिचेर म हालिदिन्छु, हाल्नेछु है त। अनि कस्तो मन पर्यो क्या यो, एकदम राम्रो लाग्यो। बाहिर निस्केर नि त। अनि सक्यो हाम्रो देखाउने कुराहरू। यहाँ छ दिदी बहिनी। आहा, सानो बेबी त के हो? आहा, सानो बेबी त छोरी। आहा, 5 मन्थ कम्प्लिट मेरो छोरी, 5 महिना पुरा भएको दिन हो। अनि मैले भिडियो गरेको, मेरो छोरीको भिडियो गरिदिएको छु ल। पछि ठुलो भएर हेर्नु ल भिडियो। ल ल डल्लु सानो बेबी। आहा, नामो नामो जामा लगाएर, नामो नामो जामा लगाएर, high fi high fi high fi high fi. ए आना छोरी, ए आना, आची आची आची, के भयो के भयो? अरे नानीको टाउको यस्तो हुन्छ भनेर चाहिँ, अनि यो चाहिँ यस्तो हो क्या, नानी यदि निदाइ गयो भने चाहिँ नानीको टाउको यस्तो हुन्छ भनेर चाहिँ यो सेपको लागि के यसो गरेर। यो र मेरो आज ड्रेस मिलिरहेको छ कलर। लु जाउँ बाहिर। पानी पर्यो नि, बाहिर घुम्नु निस्क्यौँ भनेको त पानी पर्यो। नानीलाई घुमाउनु निकालौँ भनेको त पानी परिहाल्यो नि। ठिकै छ तर शीतल भयो दिन। सिलगढीमा पानी पर्यो, शीतल भयो है। अब सिलगढीमा कस्तो गरम थियो अघिसम्म, पानी परेर अब ठिकै भयो। अनि मैले भिडियो पनि बनाएँ। यहाँ छ एरिकको प्लान्ट, राम्रो देखिँदैन रहेछ क्या। एरिकले मेरो प्लान्ट भन्दैछ माथिबाट। सो मैले भिडियोहरू बनाएँ। अनि अब रात पनि पऱ्यो, बाहिर निस्कौँ भनेको पानी परिहाल्यो। अब म खाना बनाउनु पर्छ। एड्रिनालाई मैले मासु ल्याउनु पठाएको छु, अनि आज मासु पकाएर खाने। अनि नानी पनि सुत्यो। अब खाना बनाउनु पर्छ। म किचनमा आएँ फेरि पनि, यहाँ अब खाना बनाउँछु। अनि खाना बनाएर खान्छु दिन्छु नानीहरूलाई। आमा, सासु आमा नै बिराम हुनुहुन्छ। अनि म नि ज्वरो आएर कस्तो भइरहेको थियो, आज अलिक सन्चो छु। अनि नानीलाई पनि ज्वरो थियो। नानी, म अनि बोजू चाहिँ सँगै बिराम भएको कि। अनि आफूलाई कस्तो कमजोर भइरहेछ क्या, ज्वरो आएपछि चाहिँ आफूलाई एकदमै त्यो विक त्यस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि आमालाई अझै खोकी छ, मेरो आमा, सासु आमालाई। अनि नानीलाई पनि 2 दिन ज्वरो आयो, अब अहिले चाहिँ ठिकै छ, जाति भयो। अनि खान मन पनि परेको छैन, त्यही पनि के गर्नु, खानै पर्छ है।
Incoming.
छोरी मान्छेको जात, के गर्नु, भात नपकाई नहुने अवस्था, खानै पर्ने, बनाउनु पनि अल्छी लाग्यो। कहिले त कसैले पकाइदिए पनि हुने, कसैले पकाएर खानु बोलाए पनि हुने जस्तो हुन्छ नि हौ। यता गर त्यो। ल ल सबैजनालाई बाई बाई। मेरो भिडियो यति छ, हाम्रो भिडियो हेरिदिनु होला सबैजनाले, अनि साथ दिनु होला लाइक दिएर। अनि हाम्रो च्यानललाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। के भनेर चाहिँ उयो माग्छौ, हेल्प सपोर्ट माग्छौ यसै भनेर मलाई अलिकति बोल्नु तरिका आउँदैन है। म बोल्नु सिक्दैछु भिडियोमा, अब एकदम राम्रो भिडियो बनाउने कोसिस गर्नेछु म।
आमा, यी बिल्डिङमा पाएँ।
What is this?
Building यस्तो
What? नानी, यो अरूले युज गरेको हामीले युज गर्नु हुँदैन है।
धोएर युज गरिहाल्नु।
न फेस बिग्रियो, यो यस्तोमा यो आउँछ, एलर्जीहरू आउँछ, यस्तोहरू नगर्नु, एलर्जी हुन्छ है। यो के भेटेर ल्याएछ उसले, कहाँ पायो?
अस्ति मैले सिँढीमा पाएको।
ल अब
ए, सिँढीको त्यहाँ त्यो एउटा स्ट्यान्ड थियो नि, त्यहाँनिर पाएको, कसले राखेको।
अन्त तिम्रो यो दाँत के भयो यहाँको तिम्रो दाँत?
यी मुसाले खाइदियो।
अनि तिम्रो यहाँको दाँत कहाँ फ्याँक्यौ?
पर
के भनेर फ्याँक्यौ भनिदेऊ त, के भनेर भन त लु।
के मुसाको दाँत नै छैन नि त। अनि मैले मुसालाई दाँत दिनुको लागि दिएको, फ्याँकिदिएको, मुसा आउँछ नि त राति।
मुसाको दाँत जाई जा। अनि
अनि मुसाको उता मुसाले नयाँ दाँत दिन्छ।
के को दाँत दिन्छ तिमीलाई अब?
सुनको।
आम्मै, चोरी होला चोरी होला। ल ल बाई बाई भनेर भिडियोमा बाई भनिदेऊ। अन्त बाई।